सी जिनपिङ नेपाल आएर फर्केको हप्ता दिन बित्दा नबित्दै हाम्रो देशको सिमानामाथि अतिक्रमण भएको छ। परराष्ट्र मन्त्रालयबाट एउटा निकालेको विज्ञप्ति, त्यो विज्ञप्ति हेर्नुस् त, त्यसमा न पद छ, न ठेगाना छ, न सहीछाप छ, को मान्छेले निकालेको भनेर न केही लेखेको छ। नेपालका सत्तासीनहरूले आउने सन्ततिलाई सग्लो नेपाल बुझाउन सक्लान्? नेपालको राज्य व्यवस्था परिवर्तन गर्नका लागि हिजो दिल्लीमा गएर बिल्ली भएर 12 बुँदे समझदारी गर्नु, यिनै कुपुत्रहरूले पटक पटक दिल्लीमा गएर दिल्लीका मालिकहरूलाई ताबेदारी गरेर आएको कारणले गर्दा अहिले भारतले हेप्न सकेको हो कि होइन? पाल्यो ताल्यो नाति, नाति त मैमाथि माटोले तँलाई मैले 12 बुँदे समझदारी गरिदिएँ, तँलाई मैले यत्रो त्यो गणतन्त्रको ल्याउनको लागि काम गरिदिएँ, त मैसँग ठुलो कुरा गर्ने यार, यिनीहरू बोल्न पनि सक्दैन। हाम्रो देशको राष्ट्रिय गौरव भनेको, मेरो देशको संसारमा पहिचान भनेको, नेपाली वीर बहादुरहरूको पहिचान भनेको खुकुरी हो। जहाँ जहाँ खुकुरी हुन्छ त्यहाँ त्यहाँ मेरो देशको सिमाना हो भनेर राजा महेन्द्रले भनेछन्। म्याडम गान्धी एकछिन त छक्क पर्नुभयो, कुरा बुझ्नु भएन। अनि पछाडि फर्केर यसो हेरेको त उहाँको सुरक्षामा बसेका सबै गोर्खा रेजिमेन्टका नेपालीहरू शिरमा खुकुरी राखेर बसेका छन्। सर्वहाराको अधिनायकवाद भन्ने चीनमा बुद्ध धर्मका करोडौँ अरबौँ मान्छे बस्दा रहेछन्, अनि तपाईँ देशमा धर्मनिरपेक्ष राष्ट्र भन्नुहुन्छ र बुद्धको शालिग लातले हानेर भत्काउनुहुन्छ, अनि त्यही बुद्धको नाम बेचेर पर्यटन वर्ष मनाउनुहुन्छ। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? पशुपति आर्यघाटमा नेपाली जनतालाई डराएको बेलामा राष्ट्रिय गान बजाउनु भनेर के यो देशकै आर्यघाटमा लगेर देशको दाह संस्कार त गरे होइन यो खड्ग ओलीको सरकारले? विचार सी जिनपिङको, भूगोल चाहिँ नरेन्द्र मोदीजीको भएपछि नेपालको राष्ट्रिय गान किन चाहियो भन्नुहोस् त? जब नरेन्द्र मोदीजी र सी जिनपिङको कुरा मिल्यो अनि नेपालको लिम्पियाधुरा लिपुलेख किन भारतीय सैन्य आयो मलाई भन्नुहोस् त? आदरणीय उपस्थित सज्जनवृन्द, जो जन्मदै जगतमा लाखौं प्रहार आए, साम्राज्य कोही हारे हारे न शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यो हाम्रा आदिम पूर्वजले आर्जन गरेको हाम्रो भूमि, हाम्रो अखण्ड नेपाल अहिले लोकतन्त्र, सङ्घीयता र गणतन्त्रको नाउँमा कहाँ पुगेको छ? आउने सन्ततिलाई नेपाली जनता, नेपालको शासकले, नेपालका सत्तासीनहरूले सग्लो नेपाल बुझाउन सक्लान्? तपाईँ हाम्रा सन्ततिलाई हामीले नेपालको राष्ट्रिय एकता र अखण्डताको बारेमा कुरा गर्दाखेरि के भनौँला? अहिले प्रश्न यो उठेको छ। अहिले भर्खरै तपाईहरूले हेर्नुभयो गो ब्याक इन्डिया। किन? किनभने कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारतले अहिले प्रकाशित गरेको नक्सामा नेपालको सिमाना मिचिएको छ अथवा नेपालको सम्प्रभुतामाथि धावा बोलिएको छ भन्ने कुरालाई अहिले गो ब्याक इन्डिया भन्दै हुनुहुन्छ। हामीले भनेका थियौँ अथवा मैले भनिराखेको छु, 62-63 को आन्दोलनमा नेपालको तत्कालीन राज्य व्यवस्था, राज्य सत्ता उल्टाउनका लागि खड्ग ओलीजी, प्रचण्डजी, तत्कालीन गिरिजा प्रसाद, शेरबहादुर देउवाजी लगायतका तपाईँहरू इन्डियामा गएर 12 बुँदे समझदारी गरेको हो कि होइन? तपाईँ नेपालको राज्य व्यवस्था परिवर्तन गर्नका लागि हिजो दिल्लीमा गएर बिल्ली भएर 12 बुँदे समझदारी गर्नुभयो, अहिले गो ब्याक इन्डिया भन्दै हुनुहुन्छ। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? हामीले त्यतिखेरै भनेका थियौँ, नेपाल, नेपालको राष्ट्रियता, नेपालको राजनीति, नेपालको शासन व्यवस्था नेपाली जनताको इच्छा अनुसार चल्छ। तर तपाईहरूले मैले धेरैचोटि भनेको छु, फेरि पनि भन्छु म, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोराहरू चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। यिनै कुपुत्रहरूले पटक पटक दिल्लीमा गएर दिल्लीका मालिकहरूलाई ताबेदारी गरेर आएको कारणले गर्दा अहिले भारतले हेप्न सकेको हो कि होइन? म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु अथवा सम्पूर्ण नेपाली जनतालाई जिम्मेवारीका साथ भन्न सक्छु। पूर्व पश्चिम राजमार्गको शिलान्यास गर्दा 28 सालतिर राजा महेन्द्रले राजमार्गको शिलान्यास गरे। अहिले त्यो राजमार्गमा हिँड्नेहरू गणतन्त्रवादी छन् कि राजावादी छन्, तपाईँहरू हिसाब गर्नुहोस्, म लामो कुरा भन्दिनँ त्यसमा। मैले तपाईँहरूलाई, तपाईँहरूको दिमागलाई, तपाईँहरूको चेतनालाई भन्छन् नि, मान्छेलाई पो मुड्कीले हिर्कायो भने दुख्छ ऐया भन्छ भने, भित्ता हिर्काए के अर्थ हुन्छ भने। नेपाली जनताको स्वविवेकको लागि मैले निवेदन गरिराखेको छु। राजा महेन्द्रले राजमार्ग उद्घाटन गरेपछि राजमार्गको सम्पन्नताका लागि बाह्य संसारसँग सहयोग माग्नु थियो। त्यतिखेर उहाँ भारत गएर तत्कालीन भारतीय प्रधानमन्त्रीसँग कुरा राख्नुभयो। कुरा राख्दा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले भनिछन्, यो राजमार्गभन्दा दक्षिण त भारत हो, तपाईँले हामीलाई नसोधी किन उद्घाटन गर्नुभयो? अनि एकछिन पछाडि राजा महेन्द्रले भनेछन्, हाम्रो देशको राष्ट्रिय गौरव भनेको, मेरो देशको संसारमा पहिचान भनेको, नेपाली वीर बहादुरहरूको पहिचान भनेको खुकुरी हो। जहाँ जहाँ खुकुरी हुन्छ त्यहाँ त्यहाँ मेरो देशको सिमाना हो भनेर राजा महेन्द्रले भनेछन्। म्याडम गान्धी एकछिन त छक्क पर्नुभयो, कुरा बुझ्नु भएन। अनि पछाडि फर्केर यसो हेरेको त उहाँको सुरक्षामा बसेका सबै गोर्खा रेजिमेन्टका नेपालीहरू शिरमा खुकुरी राखेर बसेका छन् म्याडम गान्धीको रक्षा गर्नका लागि। भन्नुको अर्थ यहाँ पनि मेरो सिमाना हो भन्नुभयो। अनि इन्दिरा गान्धीले राजा महेन्द्रले यो कुरा भनेपछि गोर्खा रेजिमेन्टलाई आफ्नो सुरक्षाबाट त हटाउनु भयो, तर सिख रेजिमेन्ट ल्याएर राखेको थियो, त्यही सिखले इन्दिरा गान्धीलाई गोली हानेर मारिदियो। अनि यो देशको राष्ट्रपति, यो देशको रक्षार्थ यो देशका राजा महाराजाहरूले गरेको यत्रो कूटनीतिक वीरतापूर्ण क्षमतापूर्ण इतिहासले हामीले बचाएको संस्कृति, सभ्यता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, भूगोल, इतिहास, सभ्यता आज कहाँ गयो? यसै कारणले गर्दाखेरि अहिले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष लिएर आउनु भएको छ नेपाली जनताले। म तपाईँहरू यहाँ काङ्ग्रेस, एमाले, माओवादीका पनि साथीहरू हुनुहोला, तपाईँहरूलाई म जिम्मेवारीका साथ भन्न सक्दछु। अस्ति सी जिनपिङ आउँदाखेरि भन्नुभयो, तपाईँको कम्युनिस्ट पार्टीले भन्यो, नेपालको कम्युनिस्ट पार्टीको विचारधारा भनेको सी जिनपिङको विचारधारा हो, नेपालीको त विचारधारै छैन। अनि त्यो सी जिनपिङ विचारधारा भनेको महिना दिन बितेको छैन, तपाईँहरू याद गर्नुहोस्। अनि नेपालको लिपुले, कालापानी र लिम्पियाधुरा अहिले भारतको हो भने अब विचार चीनको, भूगोल चाहिँ भारतको। तपाईँ नेपाली कहाँ हुनुहुन्छ मलाई भन्नुहोस् त? अनि यही राष्ट्र हो, यसरी नै यो देश चल्छ। यस्तै गर्नका लागि नेपाली जनताले 62-63 को आन्दोलन गरेका थिए। आज गल्ली गल्लीमा नेपाली जनता अहिले तपाईँ राष्ट्रिय झन्डा बोकेर हिँड्नु परेको छ। अहिले तपाईँ हरेक घटना, हरेक परिस्थितिहरूमा तपाईँले गल्ली गल्लीमा राजालाई सलाम गरेर हिँड्नु परेको छ। आज गाउँ गाउँमा सिंहदरबार पुर्याउँछु भन्ने मान्छेहरू हिजो 10 रुपियाँको निवेदन दरखास्त दर्ता गर्दाखेरि हुने कुरामा आज तपाईँ 500 रुपियाँको सिफारिस तिर्नु परेको छ। आखिर यो सम्पत्ति कसलाई खुवाउनु भएको छ मलाई भन्नुहोस् त? तपाईँ आफूले तिरेको कर, यो देशका नव सामन्तहरू, कम्युनिस्टहरू राज संस्थालाई सामन्तवादी संस्था भन्छन्, तर यो देशका सबैभन्दा अर्बौं अर्ब, 6-6 अर्ब, 12-12 अर्ब भ्रष्टाचार गर्नेहरू यो देशको सिंहदरबारमा बसेका छन्। अनि हामीले यो देश भगवान बुद्धको देश, यो देश सीता माता जानकीको देश, यो देश देवाधिदेव महादेवको देश। अस्ति भर्खरै चीनका राष्ट्रपति नेपाल आउँदाखेरि सन् 2020 नेपालको पर्यटन वर्ष रहेछ। संसारका सबैभन्दा बढी बुद्ध धर्मावलम्बीहरू चीनमा बस्छन्। म बढीभन्दा बढी बुद्ध धर्मावलम्बीहरूलाई तपाईको देश लुम्बिनी कपिलवस्तु पठाइदिन्छु भनेर हामीलाई अहिले पनि आजभन्दा 2600 वर्ष अगाडि पैदा हुनुभएको भगवान गौतम बुद्धले अहिले पनि पाल्दै हुनुहुँदो रहेछ। अनि तपाईँ सर्वहाराको अधिनायकवाद भन्ने चीनमा बुद्ध धर्मका करोडौं अर्बौं मान्छे बस्दा रहेछन्, अनि तपाईँ देशमा धर्मनिरपेक्ष राष्ट्र भन्नुहुन्छ र बुद्धको शालिग लातले हानेर भत्काउनुहुन्छ, अनि त्यही बुद्धको नाम बेचेर पर्यटन वर्ष मनाउनुहुन्छ। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, अहिले म तपाईँहरूलाई, हालाकि मैले धेरैचोटि निवेदन गरेको छु, हामीले हाम्रो राष्ट्रिय एकता अखण्डता अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने राष्ट्रिय गान छ होइन? म यो राष्ट्रिय गान अराष्ट्रिय गान हो भन्ने कुरा तपाईँहरूलाई प्रमाणित गर्न सक्छु। म कानुनको विद्यार्थी हुँ, वरिष्ठ अधिवक्ता हुँ, नेपाली जनतालाई म प्रमाणित गरेर भन्न सक्छु। तर त्यति भन्दा भन्दै पनि यो देशको यो सरकारले यो देशको राष्ट्रिय गान पशुपति आर्यघाटमा नेपाली जनतालाई डराएको बेलामा राष्ट्रिय गान बजाउनु भनेर के यो देशकै आर्यघाटमा लगेर देशको दाह संस्कार त गरे होइन यो खड्ग ओलीको सरकारले? होइन भने त्यहाँ लास जलिराखेको छ, यहाँ राष्ट्रिय गान हुन्छ? अब त्यति मात्रै होइन, अब विचार सी जिनपिङको, भूगोल चाहिँ नरेन्द्र मोदीजीको भएपछि नेपालको राष्ट्रिय गान किन चाहियो भन्नुहोस् त? किनभने तपाईहरूलाई याद रहोस्, यो दुई तिहाईको सरकारमा खड्ग ओलीजी प्रधानमन्त्री भएपछि उहाँ जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी जनकपुर आउनुभयो, नरेन्द्र मोदीजीकै जस्तो कुर्ता सुरुवाल र गाम्छा ओढेर खड्ग ओलीजी जनकपुरमा नरेन्द्र मोदीजीलाई भेट्न गएको हो कि होइन मलाई भन्नुहोस् त? होइन भने नरेन्द्र मोदीजी काठमाडौँमा आएर उहाँहरू सँगै 2 नम्बर प्रदेश जनकपुर गएको भए के हुन्थ्यो? अनि त्यसैको नतिजा हो आज लिम्पियाधुरा, कालापानी र लिपुलेख अहिले भारतले अतिक्रमण गर्नुमा यही गतिविधिले काम गरेको छ भन्ने कुरा म तपाईँहरू समक्ष विनम्रताका साथ निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भारत र चीन भएर त्रिदेशीय बिन्दु लिपुलेख लिम्पियाधुरामा उहाँहरूले सम्झौता गर्नुभएको छ। अस्ति भर्खरै चीनका प्रधानमन्त्री, चीनका राष्ट्रपति नेपाल आउनु भएको होइन। चीनका राष्ट्रपति सी जिनपिङ भारत जानुभएको थियो, आउँदा आउँदै नेपालमा एक रात बास बसेर फर्किनु भएको हो। अनि जब सी जिनपिङ फर्केर जानुभयो, जब नरेन्द्र मोदीजी र सी जिनपिङको कुरा मिल्यो, अनि नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा किन भारतीय सैन्य आयो मलाई भन्नुहोस् त? किनभने यो देशको राष्ट्रियता, यसको अखण्डता, यसको स्वाभिमान, यसलाई समाप्त गर्नका लागि वास्तवमा हुन सक्छ साइलेन्स is golden, अथवा कहिलेकाहीँ भन्छ action speech louder than words. तपाईँको क्रियाकलापले तपाईँले बोले भन्दा बढ्ता आवाज मुखरित गरिराखेको हुन्छ। अस्ति सी जिनपिङ आउँदाखेरि लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा एक शब्द यो देश, यो राष्ट्रले, यो प्रधानमन्त्रीले यो देशबाट कुनै पनि जवाफ आएन। आज सी जिनपिङ चीनबाट नेपाल आएर फर्केको हप्ता दिन बित्दा नबित्दै हाम्रो देशको सिमानामाथि अतिक्रमण भएको छ र हामीले अथवा अहिले नेपाली जनताले go back India go back भनेर त भनिराख्नु भएको छ, तर वास्तवमा इन्डिया कम इन भनेर त तपाईँले 62-63 को आन्दोलनदेखि होइन, त्योभन्दा अगाडिदेखि नै कैयौँ पटक भनिराख्नु भएको छ। त्यसको उदाहरण हो लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा यति कुरा भन्ने हामी नेपालीहरूले के तराईमा अखण्ड नेपालका कैयौँ सिमानाहरू मिचिएको छैन? यो देशको सीमाको सुरक्षा गर्ने, यो देशको राष्ट्रियताको सुरक्षा गर्ने जिम्मेवार निकाय रहेको यहाँको सुरक्षा निकाय कहाँ छ? हाम्रो देशको सुरक्षा निकाय कहाँ छ? पाकिस्तानले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घमा प्रतिवाद गर्दै भनेको छ, भारतले संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेको नक्सालाई मिचेर आफ्नो नक्सा बनाएको छ। तपाईँ परराष्ट्र मन्त्रालयबाट एउटा निकालेको विज्ञप्ति तपाईँ आम सञ्चारको मान्छेहरूले पनि धेरै हेर्नु भएको होला। त्यो विज्ञप्ति हेर्नुहोस् त, त्यसमा न पद छ, न ठेगाना छ, न सहीछाप छ, को मान्छेले निकालेको भनेर न केही लेखेको छ। एउटा परराष्ट्रको लेटर हेडमा तपाईँले किन यो निकाल्न सक्नु भएन भने भनिन्छ नि, पाल्यो ताल्यो नाति, नाति त मै माथि, माटोले तँलाई मैले 12 बुँदे समझदारी गरिदिएँ, तँलाई मैले यत्रो त्यो गणतन्त्रको ल्याउनको लागि काम गरिदिएँ, त मेरी बिल्ली मुझेसी म्याउ, त मैसँग ठुलो कुरा गर्ने यार, यिनीहरू बोल्न पनि सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरिराखेका छौँ। यो संविधानको बारेमा के के आदि इत्यादि भइराखेका छन्, यिनीहरू आफ्नो ठाउँमा होला, त्यसको बारेमा पनि हामी कुरा गरौँला। मैले भर्खरै तपाईँहरू समक्ष चीनका प्रधानमन्त्रीको भ्रमणको कुरालाई नै लिएर फेरि पनि निवेदन गर्नुपर्ने अवस्था म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीले राजा महेन्द्रको पालीमा नेपाल र चीनको सिमाना कोदारी राजमार्ग र काठमाडौँ जोडेको हो कि होइन? अहिले तपाईँ दुई तिहाईको कम्युनिस्टको सरकार 62-63मा राजा महेन्द्रको पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर गणतन्त्र ल्याउनु भयो। तपाईँले गणतन्त्र घोषणा गरेको 13 वर्ष पुग्दा नपुग्दा सी जिनपिङ आएर भन्नुभयो, हामी त ल्यान्डलक्ड होइन ल्यान्ड लिङ्क्ड भयौँ अथवा हामी भूजोडित भयौँ भनेर उहाँले भन्नुभयो। तर राजा महेन्द्रले 2028 साल 2030 सालमै कोदारी राजमार्ग लगायत नेपाललाई जोडेको कुरामा त्यस्ता राज संस्थाको शालिगलाई लातले हानेर ढाल्ने, सी जिनपिङलाई आएर सलाम गर्ने भनेपछि अब तपाईँको राष्ट्रियता कहाँ छ? यो नेपाली जनताले हिसाब गर्नुपर्ने कुरा छ।